जगे गरेर गरौँ न त।
जगे गरेर हेर्न पाइन्छ, जगे गर्ने।
माथि गएर चाहिँ त अनि पैसा तिर्नु पर्ला त त्यो ठाउँको,
मजाले यहाँ पर्दैन।
हजुर।
त्यो भित्र हात छिराउने ठाउँ छ नि, त्यहाँ जाने हो।
ए त्यो पालै ठुलो भइसक्यो यार, डुलै ठुलो भइसक्यो, हात छिराउँदा छिराउँदा।
हात छिराउँदा छिराउँदा पलै ठुलो हुन्छ, के छिराउनु होइन। यहाँ पण्डित बासँग छलफल के के गर्नुपर्छ होइन, के के चाहिन्छ सामानहरू।
हजुर, के गर्नुपर्छ, के के सामान ल्याउनुपर्छ
त्यसको लागि चाहिँ अब।
घमण्ड किन, किन रिस डाहा किन गर्नु होइन, दुई दिनको जिन्दगी हो, देख्न सक्नुहुन्छ। तर यहाँ तर्साउँछ भन्छन् होइन, राति 12-1 बजे यसो आएर चाहिँ एकचोटि विचार गर्न मन छ मलाई टक्क।
भिडियो गर्नु भनेको।
तर्साउँछ दाजु यहाँ राति? किन पर्छ, दिन किन हुन्छ?
रात सुत्नलाई, दिउँसो डुल्नलाई।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा होइन। धेरै पछि चाहिँ आज पशुपति जाँदैछौँ हामीहरू होइन। पशुपतिमा के गर्न जाँदैछौँ भनेपछि हाम्रो आफ्नै विशेष काम छ होइन। त्यही भएर चाहिँ हामी आज पशुपति यसो घुमघाम गरौँ होइन, अनि त्यो काम पनि गरौँ र घुमघाम पनि गरौँ। र अहिले चाहिँ कस्तो छ अवस्था पशुपतिको होइन, धेरै भयो पशुपति नगएको पनि, जाऊँ न त भनेर चाहिँ हामीहरू चाहिँ जाँदैछौँ है। विनोद सर त्यहाँ हुनुहुन्छ, अब हामी चाहिँ निस्किन्छौँ। हाम्रो राजकुमार दाई पनि, हामी तिनजना चाहिँ टक्क जाँदैछौँ। बाँकी भिडियोहरू हेर्नुहोला, बाँकी भिडियोबाट देखाउने छु है त। ओके, बाँकी भिडियोबाट सर। मास्क लगाउनु भएन,
Hello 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 guys, mask नलाउने हो।
mask लगाउनु पर्छ नि। मामाहरू किन पर्छ, दिन किन हुन्छ?
रात सुत्नलाई, दिउँसो डुल्नलाई।
ल आइपुग्यो अन्त हामी पशुपति। ल साथीहरू, बिहान बिहान यहाँ पशुपति आइरहेछौँ होइन।
ल गाइज, हामी चाहिँ अहिले पशुपति आइरहेको छौँ।
अब यहाँबाट भित्र छिर्ने हो हामी। अब देखाउने छु बाँकी भिडियोहरू हेर्नु होला है त।
Bakhat Bista YouTube channel subscribe गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, लाइक सेयर।
ल अब हामी छिर्छौँ, छिर्यौँ भित्र।
ल अब हामी छिरौँ।
खै सर
विनोद सर।
राम। त्यो चाहिँ मित्र पार्कबाट चाहिँ भित्र यता आएपछि यताबाट पशुपतिभित्र छिरिन्छ।
ल गाइज, हामी चाहिँ पशुपतिभित्र प्रवेश गरिरहेको छौँ। Welcome to Pashupatinath मन्दिर।
आराध्य देव भगवान श्री पशुपतिनाथ के दर्शन के लागि पाउनुहुने समस्त स्वदेशी तथा विदेशी भक्तजनहरू हार्दिक स्वागत गर्दछ।
समस्त स्वदेशी तथा विदेशी पाहुनाहरूलाई मुतेको 10 रुपियाँ। ल गाइज, यहाँ पिसाब फेर्नु आउनेछ। उहाँ एक्लो बाँदर बसिरहेछ।
कहाँ गयो विनोद सर? ए गयो
ल
चाहिँ त्यहाँ राखियो होइन, त्यहाँ राखेर अब चाहिँ हामी लाग्यो पशुपति।
म यता हौ मुर्रो
उदय
बच्चा रहेछ।
आजभोलि त्यति हुँदैन नि यार मान्छे पशुपतिमा,
वाउ, पशुपति टेम्पल।
धेरै पछि आइयो।
धेरै पछि आयो यार पशुपति।
कति छोटो खुट्टा गरेको नमुना रहेछ यार।
यो दुगुर्नु पनि सक्दैन, कुद्नु पनि सक्दैन त।
यति बेला पनि पूजा गर्न जान्छ मान्छे।
11 बजे त बन्द भइहाल्छ, 11 बजे पछि खुल्छ।
उहाँ अनि कहाँ हिँडेको छ यिनीहरू?
यहीँ जाँदैछ यहाँ।
म यो बाटो गर्दैछु है।
पशुपतिभित्र
के गर्नु भने नि,
पशुपतिभित्र होइन, आर्यघाटभित्र थियो।
आर्यघाटतिर
उचालेर यता तान्नु त
पशुपतिभित्र त यता हो।
आर्यघाटतिर छिरियो साथीहरू होइन।
जय शम्भु।
उचालेर त्यो ढोकालाई अलिकति उचाल्नु अनि यता तान्नु त
छैन।
बचाउनेले बनाउँछ पनि होइन।
प्रायः यस्तो यस्तो पनि हो नि त फेरि।
सुनसान छ यार पशुपति पनि,
यो देखाइनु न भ्लगमा
ल गाइज हेर्नुहोस्, कलाकारको कला चाहिँ हो क्या है,
यहाँ बसेर
यता चाहिँ छैन
वास्तुकला, चित्रकला।
पनि सुनसान भइसकेको छ साथीहरू होइन। मलाई यहाँ चाहिँ दिउँसो होइन के, राति चाहिँ आउन मन छ क्या एकचोटि होइन।
एकछिन है, राति
राति चाहिँ कस्तो हजुर
एउटा पार्वती मिलोस् भन न।
एउटा पार्वती मिलोस् भगवान् भन्नु फोटो होइन, यी त्यहाँदेखि म्युजिक भिडियो बनाउनु न।
यसलाई दाइ
यहाँ चाहिँ राति चाहिँ यसो आउन मन छ मलाई, दिउँसो
ल बस्नु यता हेर्नु।
यो टोपी समाउनु त बह सर,
होइन राति चाहिँ टक्क आएर चाहिँ यहाँ कस्तो हुन्छ, सुनसान हुन्छ कि मान्छेहरू हुन्छन् कि होइन, के हुँदो रहेछ। तर यहाँ तर्साउँछ भन्छन् होइन, राति 12-1 बजे यसो आएर चाहिँ एकचोटि विचार गर्न मन छ मलाई
मान्छेले तर्साउने हो।
भिडियो गर्नु भनेको।
टक्क। तर्साउँछ दाजु यहाँ राति? तपाईँ बस्नु भएको छ
यो ब्याकग्राउन्ड यो मात्रै आउँछ
ओ दाजु? राति तर्साउँछ कि के गर्छ भन्नु त यहाँ पशुपतिमा तर्साउँछ?
सिनेमेटिक। तर्साउँछ क्या त, के को तर्साउँछ मन्दिरमा?
ल रेडी 1 2 3 गो।
त्यही त मन्दिरमा कहाँ तर्साउनु होइन, मन्दिर भगवान् बसेको बासमा कहाँ राक्षसहरू कहाँ भूतहरू आउँछन् त होइन, आउँदैनन्। त्यही भएर यसो एक दिन चाहिँ आउन मन छ मलाई, राति यहाँ आएर चाहिँ बस्न मन छ क्या एकचोटि, कस्तो हुँदो रहेछ भनेर विचार गर्न मन छ। तर सुनसान भइसक्यो पशुपति पनि यस्तै छ, मान्छै छैनन् त यो पशुपतिमा।
यहाँ बस्नुपर्छ यता हेर्नु।
अगाडि जाऊ, अगाडि।
बाबाजी
म त्यही भने
नखाउँ पानी नखाउँ पानी नखाउँ,
अहिले फेरि है, जय शम्भो।
जय शम्भु होइन।
खाली हुनु अनि क्याप्सन लेख्नु
त्यहाँ कहाँ जाने?
यतातिर पाउँछ क्या त्यस्तो मान्छेहरू, पुजारीहरू।
देख्न सक्नुहुन्छ,
सब सुनसान छ यार।
देख्न सक्नुहुन्छ भ्लगमा। यता बखत सर हुनुहुन्छ।
बोल न, जय शम्भु।
खाना खाँदै हुनुहुन्छ त,
भात त जुठो उठाएर ल्याए जस्तो छ त। ल यहाँ एउटा भिडियो बनाउनु,
त्यो माथिमा मेरो पनि यहाँ
यहाँदेखि आउँछु म।
यहाँ सुटिङ हुँदैछ अब, टिकटक स्टार्ट भयो त्यहाँ, टिकटक। ल हेर हे परेवा कति हुन् कति के
बक्सर त्यहाँ छाड्नु है, म आएँ नि हिरो सुटिङ हुँदैछ नि।
1 2 3 यता हेर्नु, यता हेर्नु।
लास्टै हुन्थ्यो त मान्छे यार, आजभोलि त छैन त, सुनसान छ त यार।
ऊ पर छन् नि मान्छे मरेको एकजना।
उता चाहिँ अलिअलि रहेछन् होइन, नभए त पुरा यता त प्याक हुन्थ्यो त पुरै, सबै उ भएछ यार।
यो नदी चाहिँ क्लियर हुनुपर्थ्यो क्या है, यो खोला चाहिँ क्या सफा हुनुपर्छ, अनि पो दामी देखिन्छ।
हजुर सफा यस्तै हो, सफा त कसले गर्ने हो र सफा?
ए यहाँ हुँदै रहेछ
यही त
ल साथीहरू यस्तै हो होइन। अब पशुपति पनि सुनसान भएछ, तर एकचोटि चाहिँ राति चाहिँ आउन मन छ मलाई यहाँ है। आज अब दिउँसो यसो घुमौँ के छ कस्तो छ, धेरै भयो पशुपति नगएको भनेर चाहिँ हामी आएका थियौँ यहाँ यसो दर्शन गर्न होइन।
मलाई ऊ मान्छे
पशुपतिको के छ अवस्था भनेर बुझ्नलाई मात्र हामी दिउँसो आएका थियौँ होइन। अब एकचोटि चाहिँ राति चाहिँ आउन मन छ, त्यो पनि तपाईँहरूमा आज देखाउने छु भिडियो।
यो व्हाइट टावर।
राति आएर यहाँ टक्क 12-1 बजे टक्क यहाँ कस्तो हुने रहेछ त माहौल, के हुने रहेछ, भूतले तर्साउने रहेछ कि रहेनछ, म त्यो एकचोटि विचार चाहिँ गर्न चाहन्छु कि होइन।
आकाशबाट आएको है त, यहाँ भुइँको होइन, उहाँबाट आएको हो।
ल बाँकी देखाउने छु, बाँकी हेर्नु होला साथीहरू होइन। यस्तै हो अब सुनसान छ पशुपति पनि, गर्ने के त यहाँ
यस्तै हो गाई, यस्तै हो।
यस्तै हो।
यस्तै हो गाइस।
टुप्पो चोरी भयो अरे,
यहीँबाट खिचेको थिएँ। अलिकति त रहेछ।
यसको टुप्पो चोरी भयो अरे।
ए बाँदरले लग्यो होला, बाँदरले अब बे गर्नलाई सुन किन्न सकेन, यही उकार लिएर गयो नि।
खै बाँदर? ए हुनसक्छ।
भरे हाम्रो पसलतिर लिएर आउँछ क्या।
कुन बाँदर रहेछ यसो खबर गरौँ पहिला, त्यहाँ गरौँ न।
ल चटपटे खाउँ साथी हो।
मलाई यहाँ
हो त्यसमा पनि छ नि हो है।
अनि केही नै छैन साथीहरू, दुई दिनको घाम छाया मात्र देख्न सक्नुहुन्छ, यस्तो छ। अनि घमण्ड किन, किन रिस डाहा किन गर्नु होइन, दुई दिनको जिन्दगी हो, देख्न सक्नुहुन्छ। यहाँ आएर कस्तो लाग्यो तपाईँलाई
खै कस्तो भन्नु, जिन्दगी भनेको उही दुई दिनको घाम छाया छ।
भन्नु न। यस्तो चाहिँ
बखत सर हेर्नु है, आज जन्मियो भोलि मर्नु अवश्य छ, त्यही हो।
पिरो होला यार, पिरो छ, पिरो
छैन।
नुन बढिहालेछन् यार, नभए त अलिक पिरो छ।
चटपटी पकाएन तिमीले? खै अघि भनेको थिएन बच्चाले? अनि खाएर हिँड्ने बेलासम्म किन आएर भनेर बसिरहेको।
पिरो भयो? खुर्सानी नखानु न।
यस्तो पनि हुन्छ है, उता तल लास जलाइरहेछन्, यता अब चटपटे खाइरहन्, यस्तो पनि हुन्छ।
छ्या नसम्झिनु।
चिया पनि खाइयो, अरे कफी पनि खाइयो, चटपटे पनि खाइयो होइन। अनि अहिले यहाँ पशुपतिमा आएर चाहिँ एउटा कुरा चाहिँ बुझियो होइन, एउटा कुरा चाहिँ बुझियो, किनकि मान्छेहरू धेरै व्यस्त भएछन् के, अहिले मान्छे कोही पनि देखिन्नन्। अब के भन्छ त्यसलाई, ए बेरोजगार भएका जति सबै विदेशतिर लागिसके होइन, अनि अब कुनै आउने हो र पशुपतिमा, त्यही भएर सबै खाली छ। ल अब चाहिँ हामी लाग्छौँ यहाँबाट, अब घुमफिर गरियो, अब यस्तै हो, हुराट लाग्दो छ होइन। उता अब सुट भइरहेछ फोटो टिकटक होइन, यस्तै हो।
मन बुढो भएन।
ल बाँकी देखाउने त्यो भित्र हात छिराउने ठाउँ छ नि, त्यहाँ जाने हो।
ए त्यो पालै ठुलो भइसक्यो यार, दुलै ठुलो भइसक्यो, हात छिराउँदा छिराउँदा।
हात छिराउँदा छिराउँदा पलै ठुलो हुन्छ, के छिराउनु होइन, त्यही। ल
नआउने भाइ।
मेरो भाइ नआउनु,
झिँगै पुरा झिँगा भङ्किरहेको थियो त्यहाँ, फेरि को खान्छ त्यो?
केही लाउँदैनौँ हामी।
टिका नलाउँ बा, टिका नलाउँ, यो जिन्दगीमै टिका लागिसकेको छ, के टिका लाउनु अन्त?
ल यहाँ राम्रो आएको बिचमा सेन्टरमा।
सेन्टरमा फोटो खिच्ने भने हामी यहाँ पण्डित बासँग
हजुर,
के गर्नुपर्छ, के के सामान ल्याउनुपर्छ,
छलफल के के गर्नुपर्छ होइन, के के चाहिन्छ सामानहरू होइन, त्यसको लागि चाहिँ हामी
त्यसको लागि चाहिँ अब तपाईँले पूजाआजा गर्नुपर्छ। हुन्छ, अब पूजाको सामग्री चामल फलफुल ल्याउनु, जुना टपेरहरू ल्याउनु होला।
सल्लाह सुझाव लिनको लागि आइरहेछौँ।
अरू सामान यहीँ पनि हुन्छ।
यहीँ चाहिँ पाउँदैन सबै त्यो सेटै।
ए त्यो पनि पाइन्छ, त्यो पनि तपाईँले यसो गर्नु। त्यसो भए फलफुल ल्याउनु अलिकति, अनि शुद्ध भएर आउनु नुहाइधुवाइ गरेर बास अरू सबै यहीँ तयार गर्नु।
भनेपछि मैले हजुरको नम्बर लिएर जानु पऱ्यो। हामी बिहानै आउने।
हुन्छ, बिहानै आउनु।
ल नम्बर दिनुहोस् न त।
कहाँ छ बसाइ?
बसेको थियो उहाँ नेपाल
नेपाल
ए नेपाल टार।
बालाजी।
ए थाहा छ मलाई, नेपाल टार जरनपुर सब दिनु।
त्यो दिन ल यसमा फोन गर्छु हिँड्ने बेलामा।
सर सामानको लागि अलिकति पैसा छोडिदिनु।
ल्याउनु पऱ्यो नि चामल फलफुलहरू बालुन यस्ता
के के भरिपूर्ण हुन्छ नि, भिडियोग्राफरहरू पनि हुन्छ क्या त्यही भएर।
त्यो त बोलाउनु पर्ने हुन्छ भिडियोग्राफर।
होइन होइन हुन्छ, हाम्रै छ।
ए हुन्छ हुन्छ, यज्ञसहित गर्ने हो, होम गरेर,
र त नि जग्गा त कहाँ केही छैन,
त्यत्रो के गर्नु र अलिअलि गर्नु जग्गे सके त
होम गरेर गर्ने भएपछि छुट्टै विधि चाहिन्छ, यहीँ गर्ने।
यहीँ गर्ने क्या।
यहीँ गर्ने, तर
ल त्यसो भए त्यो कलश सालस गरेर गरौँ।
हो,
सामानको लागि अलिकति पैसा छोडिदिनु न अहिले।
कति लाग्छ त्यो उयो गर्दा चाहिँ, यज्ञसहित गर्दा चाहिँ?
के को यज्ञसहित गर्दा त लाग्छ नि धान चामल दुना सामान लाग्छ लगभग 3-4 हजारको त।
3-4 हजारको कुरा भएन नि त। जग्गा त नि कहाँ मिलाउनु त?
माथि
यज्ञ गरेरै गरौँ न त।
ल जग्गा गरेर हेर्नु पाइन्छ, जग्गा गर्ने
माथि गरेपछि त अनि पैसा तिर्नु पर्ला त त्यो ठाउँको।
मजाले यहाँ पर्दैन।
ए यो राम मन्दिरमा,
यज्ञ भनेको चौका चौद्वा चाहिँ होइन, होम गरेर क्या,
होम गरेर
बुझेँ
होम गरेर वरिपरि
आगो बालेर
बुझेँ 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 बुझेँ।
टपरी राखेर।
हो त्यो
तपाईँले फोटोग्राफरै बोलाउने भएपछि त अलि राम्रै गर्नु पऱ्यो नि।
राम्रै गर्ने हो।
यस्तो ठाउँमा त फोटोग्राफर नै सामग्रीको चाहिँ भने मैले दान
3-4 हजारमा सर्लक्क सक्यो।
प्लस दान दक्षिणा
दक्षिणा त अलग लागिहाल्छ। अब हामीले यति नै दिनुहोस् भनेर भन्न मिल्दैन है।
दान दक्षिणा ल
तपाईँहरूले यसो आफूले बुझेर दिने कुराहरू हो
त्यही दान दक्षिणा र त्यही उको मात्रै पऱ्यो नि त, सामानको मात्रै।
होइन। अब यतिमा गरिदिनु सबै थोक सामान राखेर दक्षिणा सक्षिणा म जम्मा यति दिन्छु है गुरु भन्न पनि सक्नुहुन्छ होइन। अब के भन्नु मैले त, चाहियो 15-20 वटा अनि ध्वजा पताकाहरू चाहियो बन्यो।
त्यति 3 हजारमा त्यो बन्यो नि त, त्यो 3 हजारमा आयो, 3 हजारमा त्यो बन्यो। अर्को एक्स्ट्रा 3 हजार 6 हजारमा सबै बन्ने हो कि बढी भयो भने,
ल भयो
हो।
बढी गयो भने
ल डन गरौँ न त।
ल त्यसै गर्नु।
कतापट्टि जग्गे त अघि त
यहीँ माथि ऊ यहीँ यहीँ उयो यो देखिएन बार त्यहीँ।
यही हो। त्यहीँ
राम मन्दिरमा
र अब तपाईँले फोटोग्राफरै बोलाएको भए त राम्रोसँग गर्नु पऱ्यो नि।
सबै कुरा मिलायो क्या फेरि।
बिहान सबेरै आउनुहोस्, 6-7 बजे कति आउनुहुन्छ?
हामी 6 बजे आइपुग्छौँ।
हो ल आउनु। अनि किन भेटिँदैन फोन नहरू, त्यो चाहिँ हराउनु भएन, त्यो चाहिँ
अनि हजुरलाई भेटिन चाहिँ भेटिन्छ?
नम्बर दिएपछि जाँदा पनि
नहराइकन राख्नु नि फेरि।
कहाँ हराउँछु त,
अघिल्लो दिन बेलुका फोन गर्नु।
कार्ड
अब हराएन झन्।
अब हराउँदैन,
एकछिन देखाइरहनु पऱ्यो।
अब हराउँदैन।
भनेपछि हामीले त्यो मालासाला केही ल्याउनु परेन, सबै त्यहाँ
नानीको लागि दुबोको माला त तपाईँले ल्याउनु पर्छ। त्यहाँको पूजा चढाउने ओर्ने फुल सुल चाहिँ केही ल्याउनु परेन, दाउरा घिउ।
परेन।
अब तपाईँले फोटोग्राफरै बोलाएपछि त्यही राम्रो हिसाबले गर्नु पऱ्यो नि त हामीले।
राम्रो राम्रो गर्ने।
अब यहाँ अलिकति त्यति यहाँ व्यवस्थित हुँदैन, त्यही माथि हो, त्यहाँ ठाउँको पैसा तिर्नु पर्दैन।
ल त्यसै गरौँ न त गुरु, 11 गतेलाई हजुरले पनि सम्झिराख्नु, फिक्स गरिदिनु।
त्यसै ल फिक्स भयो त्यहाँ।
लगभग त्यही 6000सम्मको इस्टिमेट गर्नु हजुरले है।
त्यही गरौँ ल, त्यही गरौँ ल। तपाईँलाई त्यही 2 घन्टाको टाइम लिएर आउनु है।
दुई घन्टा हामी 6 बजे आउँछौँ,
6 बजे आयो भने 3 घन्टा।
ल त्यस्तै लाग्छ लाग्छ।
2-3 घन्टा, 2-3 घन्टा विधि पुर्याएरै गर्नु पर्यो है।
त्यहाँ सबै होम होमादि गर्नु पऱ्यो सबै
अब किनभने यस्तो क्या फेरि 3 पुस्ता छ नि त। अब बा के अरे हजुरबादेखि लगेर अब बुबा अनि त्यसपछि छोरी 3 पुस्ता भयो नि त,
सबै त्यहाँ टिका टाला गर्दा ओर्दा लाग्छ 10 बजी।
3 पुस्ता हुन्छ नि त।
जन्म बारहरू सबै मिलेछ क्या, त्यही भएर गरिदिनु।
ल ल ल राम्रो।
अनि त्यो ग्रह शान्ति पनि गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि त।
ग्रह शान्ति पनि त्यही हुन्छ, त्यो त भइ नै हाल्छ नि। त्यो त त्यो हुने नै ग्रह शान्ति, अष्टचिरञ्जीवी पूजा सबै थोक हुन्छ यहाँ हुन पनि।
त्यो भनेर
ल लागौँ त्यसो भए।
भनेपछि के एडभान्स छोड्नुपर्छ?
अलिकति सामग्रीको लागि त मैले नि सामग्री किन्नुपर्छ नि। फेरि बाजेले कहाँ नभाग्ने हो कि भन्नु पर्दैन नि, फेरि हामी त जहिले यहीँ बस्ने, त्यो
कतिसम्म चढ्नु पर्ने?
12 महिना गर्ने मान्छे अब के
नसोच्नु, त्यो हुँदैन।
त्यस्तो हामी सोच्दैनौँ।
त्यो नसोच्नु। तपाईँले 1-2 हजार कति सक्नुहुन्छ छोडिदिनु न अहिले, अरू पछि दिनु।
ल त्यहाँ हजुर चाहिने सामानहरू चाहिँ एकदम मन खुलाएरै ल्याउनु होला है, है
ए ल मजाले। हुन्छ
1000 रुपियाँ।
सबै ल्याउनु होला।
हुन्छ,
जे ला यो
भरे यो भएन त्यो भएन भन्ने नहोस् है।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यसमा केही कमी हुँदैन।
ल जाऊँ।
मैले 1000 दिएछु सम्झिनुहोस्, अरू त्यसै दिन म पे गरिहाल्छु।
हस् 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 हुन्छ,
ल दिनुहोस् सर।
चिन्तै नगरिकन सब सामानहरू जुटाउनुहोस्।
फरक पर्दैन। नै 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 फरक पर्दैन तपाईँलाई, त्यस्तो केही फरक पर्दैन।
बसियो थाक्यो। यहाँ आएपछि एउटा कुरा चाहिँ रिस घमण्ड त्यो सबै हराउँछ एक दिनलाई। फेरि भोलिदेखि
एकछिनलाई एकछिनलाई
एक दिन होइन, एकछिन।
एकछिनलाई यहाँबाट बाहिर निस्केपछि फेरि
एकछिनलाई हराउँछ,
फेरि सुरु भइहाल्छ, तनाव सुरु भइहाल्छ।
एकछिनलाई चाहिँ तनावहरू सबै चिज हराउँछ कि, सब चिज भुलेर चाहिँ आफू मात्रै छु यहाँ भन्ने चाहिँ
त्यही भएर त
मन्दिर भनेको
लाग्छ होइन। तर एकछिनलाई मात्र हो, फेरि त्यो तनाव दूरहरू
हजुरको घर पनि उतै हो कि?
घर साली नदी हो मेरो,
सबै हराउने भनेको।
ऊ हो बाँदर हो।
खै को
ल हजुर, सबै कर्मकाण्ड राम्रो तरिकाले गरिदिनुपर्छ है।
सबै हुन्छ राम्रोसँग गराइदिन्छु।
यो? ल जाउँ ल। चिया तातो तातो चिया, गरम गरम चाय। ल जाउँ त त्यसो भए।
नम्बर चाहिँ नहराउनु है।
हस्
ल ल ल।
हराउँदैन, यहाँ मोबाइलमा सेभ छ नम्बर। ल त साथीहरू, अब हाम्रो काम पनि भयो होइन।
भाइ
फेरि हजुरले टाइम फेरि अरू पनि आयो भने।
टिका नलाउ आमै, जिन्दगीमा टिका लागेको छ, के टिका लाग्ने?
ओ भाइ।
हो।
न टिका नलाऊ।
टिका लाएर जानु पर्दा राम्रो हुन्थ्यो।
चाय बोले चाय।
अब 11 गते लाउँला,
11 गते, 11 गते लाउँला।
11 गते लाउँला, 11 गते लाउँला। अब बिहानै आएर नुहाइ धुवाइ गरेर त्यसपछि लगाउँला टिका होइन।
है शम्भु
त्यो भाइलाई त कहाँ देखाए जस्तो लाग्यो क्या मलाई अघि कुरा गरेँ
कहाँ देख्नुभयो?
भाइरल भाइरल भाइ हो हो, नाम
युट्युबमा है। नाम चाहिँ बिर्सेँ क्या म।
बखत बिष्ट
बखत विष्ट।
ए बखत विष्ट हो।
उहाँ अहिले बिन्दास भएर हिँडिराख्नु भएको छ चिल पारामा।
चिल पारामा होइन
यहाँ एउटा फोटो खिचौँ भाइ, एउटा भिडियो।
बाबाजी।
यहाँ बाबाहरू भएको बाबाजीहरूसँग जय बोले होइन बाबा?
ल
बिचमा बस्नु, बिचमा
होइन म हिँड्ने भिडियो क्या
बाहरूको माया त्यहाँबाट यहाँबाट हिँड्ने मात्रै। ल हिँड्नु, बाहरूको माया।
पशुपतिबाट फर्कियो होइन। अब उता दाह संस्कार गरिरहेको थिएँ, त्यो दृश्य देख्दा पनि आफूलाई कस्तो कस्तो लाग्ने होइन। एकचोटि सम्झ्यो भने हामी पनि यस्तै हुन्छ होइन पछि कुनै दिनमा आएर। तर सोच्दा पनि कस्तो कस्तो हेर्नै सकिएन।
हामी पनि दुईजना बखत सरको गार्ड है।
अब यस्तै हो साथीहरू होइन, के गर्ने अब हामी लाग्यो घरतिर साथीहरू।
यहाँ म बाटो फर्काउँदै हिँड्नु।
ल अब यतै भन्दा ल बिदा माग्छौँ होइन। Okay bye bye,
See you.
see you. अब अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी है त।
म बाटो।